मान्छेको जीवनमा हरेकले आफआफ्ना विभिन्न खालका अनुभवहरू सङ्ग्रह गरेको हुन्छ। मान्छे परम्पराबाट सञ्चालित भएको एउटा चेतनशील बिम्ब हो। हरेक मान्छेका आफ्ना केही विशेष गुणहरू त हुन्छन्, तर ती गुणहरूलाई बाहिर निकाल्नका निम्ति जुन साधनहरू प्रयोग गरिन्छन् ती साधनहरू भनेका लामो परम्परादेखि विकसित हुँदै आएका पद्धतिहरू हुन्। कुन भूगोल, कुन समाज, कुन संस्कृति, कुन जाति, कुन भाषा, यी सब कुराहरूले त्यसलाई निर्धारित गरेको हुन्छ। तिनै निर्धारणहरूका आधारमा मानिसले आफूमा एक किसिमको स्थिर धारणा निर्माण गर्दछ अनि त्यही धारणाले उसलाई लामो जीवनसम्म सक्रिय गराउँछ। विभिन्न भाषाका, साहित्यका, दर्शनका विषयवस्तुहरू मानिसलाई आकर्षित गर्ने कुरा त हुन्, तर तल जरामा गएर हेऱ्यो भने उसले पहिलोपल्ट आफ्नो धारणामा स्थापित गरेका कुराहरू के थिए, तीबाटै हरेक विचारहरूको रस तानेर उसले आफूलाई सञ्चालन गर्दै गरेको हुन्छ। त्यसैले गर्दाखेरि हामीले कुनै मान्छेलाई फरक प्रकारको बुझ्यौँ भने, फरक प्रकारको देख्यौँ भने, फरक प्रकारका धारणा उसमाथि बनायौँ भने हाम्रा धारणाहरू आंशिक मात्र हुन्छन्, ती ठिक हुँदैनन्, सही हुँदैनन् सबै समयमा। कालान्तरमा मानिसहरूमा केही परिवर्तनहरू आउँदै पनि जान्छन् जब उनीहरूले आफ्नो समाजलाई छोड्दै जान्छन्, आफ्नो भूगोललाई छोड्दै जान्छन्, आफ्नो जातिहरूबाट छुट्टिएर अन्य जातिहरूसँग मिसिँदै जान्छन् अनि अरूका कुराहरू पनि सुन्दै बुझ्दै हेर्दै गएपछि उनमा केही परिवर्तनहरू निश्चय पनि आउँछन्। तर ती कुनै पनि परिवर्तनहरूले उनको पूर्व धारणाहरू, स्थापित धारणाहरू, जगमा बसेको जुन धारणा र चिन्तन हो त्यसमा खासै अन्तर ल्याएको हुँदैन। त्यसैले व्यक्ति व्यक्तिका बिचमा हुने बहसहरू अनि चिन्तनहरू, दृष्टिकोणहरू, यी सब चिजहरूको अन्तर नबुझेसम्म हामीले समाजलाई त के बुझ्नु, एउटा व्यक्तिलाई पनि बुझिरहेका हुँदैन। म आफैलाई अनुभूत हुन्छ कि म कहाँबाट कसरी कुन कुन कुराहरूबाट प्रभावित हुँदै दीक्षित हुँदै यहाँसम्म आइपुगेको छु। भन्नलाई म भन्छु, ममा धेरै परिवर्तनहरू आइसकेका छन्। पहिलाका तुलनामा ममा अन्तरहरू धेरै छन् भन्ने मलाई लाग्छ। तर यसो विचार गरेर जान्छु, म त फेरि पुगिहाल्छु त्यहीँ नै, इलास्टिक जस्तो परसम्म तन्क्यो, छोडिदियो, फेरि पहिलाकै आकारमा पहिलाकै अवस्थामा आइपुगिहाल्छ। हरेक चिन्तन धाराहरू, हरेक दृष्टिकोणहरू, हरेक विचारहरू, प्रवाहहरू आफैमाथि स्थिर भएर बसिरहेका हुँदो रहेछन् अज्ञानताभित्र अथवा अज्ञात अवस्थासँग। र ती कहाँ कति बेला कसरी बाहिर आउँछन् भन्ने कुरा आफूलाई पनि थाहा हुँदैन। म जुन परिवारमा जन्मेँ, जुन समाजमा हुर्केँ, मैले जुन भाषाको प्रयोग गरेँ, जुन संस्कृतिहरूबाट म दीक्षित भएँ, ती सब कुराहरू सँगसँगै लिएर यहाँसम्म आइपुग्दा पनि मैले आधुनिकतमभन्दा आधुनिकतम कुराहरूको अध्ययन गरेँ भन्दा पनि मैले विभिन्न प्रकारका दर्शनहरू पढेँ, विज्ञानका कुरा पनि मैले बुझ्न कोसिस गरेँ, अध्यात्मका कुरा पनि बुझ्न कोसिस गरेँ, मैले विभिन्न भूगोलहरूमा पनि आफूलाई पुर्याएँ र नयाँ नयाँ समाज, नयाँ नयाँ भाषा, नयाँ संस्कृतिहरू देखेँ भन्ने लागिरहँदा पनि जडमा पुग्दाखेरि ममा खासै आधारभूत अन्तरहरू, फरकहरू पनि आएको जस्तो मलाई लाग्दैन। मलाई लाग्दैन भने मलाई जस्तै अरू धेरैलाई पनि नलाग्दो, परिवर्तन भए जस्तो लाग्दो। तर खास ठाउँमा जब परिवर्तनको आभास दिनुपर्ने हुन्छ, परिवर्तनको प्रयोग गर्नुपर्ने हुन्छ, त्यस अवस्थामा हिँड्दा हिँड्दैको मान्छे एकछिन टक्क उभिए जस्तो उसको चेतनाको यात्रा पनि कहीँ केही क्षण उभिन पुग्दछ, पुग्दो नै रहेछ। मैले उहिले नै यी कुरा धेरै ठाउँमा भनेको पनि छु। केटाकेटीमै आध्यात्मिक बाटोतिर आकर्षित भइयो। उमेरभन्दा पहिला ती विषयहरू धेरै पढिएछ, तीबाट प्रभावित त भइयो, तर ती कुराहरूले मलाई प्रभाव पारेर मैले जुन एउटा नाम आफ्नो लागि आफै छाने, मेरा बाबु बाजेले बोकी ल्याएको र मलाई पनि बोकाइदिएको जुन परम्परा, वंश परम्पराको जुन थर हो, त्यो थरलाई छोप्ने एउटा अर्कै शब्द मैले आफै निर्माण गरेँ, जुन शब्दका आधारमा आज धेरैले मलाई चिन्दछन्। त्यो शब्द थियो त्यो धरावासी। धरा र पृथ्वीको नाम, वासी भनेको त्यहाँ बस्ने। मैले आफै ती दुईटा फरक फरक शब्दहरूलाई एक ठाउँमा समास गरेँ, जोडेँ र बनाएँ त्यस्तो धरावासी। त्यति बेला त्यो शब्द बनाउँदै गर्दा मभित्र एक किसिमको दार्शनिकता, त्यो उमेरभन्दा बढी, त्यो उमेरले ग्रहण गर्नुभन्दा बढ्ता कुरा दार्शनिक कुराहरूबाट म प्रभावित भएको थिएँ र मलाई लाग्थ्यो यो पृथ्वी नै एउटा घर हो, यो धरती नै एउटा घर हो। हरेक मान्छे पहिला पृथ्वीमा जन्मिए, त्यो जन्मिएपछि मानिसहरूले विभाजन गरेका राजनीतिक सीमारेखाहरूभित्र को कता परे, को कता परे, त्यही अनुसारको परिचय बोक्न उनीहरू बाध्य भए। तर यथार्थमा मानिस कुनै देश छानेर, कुनै जाति छानेर, कुनै संस्कृति छानेर, कुनै भाषा छानेर जन्मेको हुँदैन। जन्मिसकेपछि, यो धरतीमा खसिसकेपछि ती सबै चिजहरूले उसलाई एकैचोटि प्रभावित गर्छन् र आफ्नो बनाइहाल्छन् र बढ्दै हुर्किँदै जाँदाखेरि ऊ त्यसैमा यस्तो तरिकाले घुलमिल हुन्छ, यस्तो तरिकाले त्यसमा चाहिँ समाहित हुन्छ कि उसले आफूलाई त्योभन्दा म भिन्न थिएँ, कुनै कालमा म भिन्न नै जन्मेको थिएँ भन्ने नै उसले बिर्सिसक्छ अथवा ऊ सम्झिँदै सम्झिँदैन। त्यही कारणले मानिस जातिले, संस्कृतिले, भाषाले, धर्मले, राष्ट्रियताले अरूसँग छुट्टिँदै जान्छ। म भिन्दै हुँ भन्दै जान्छ, म अलग्गै हुँ भन्दै जान्छ, म फरक हुँ भन्दै जान्छ। आफ्नो पहिचानलाई उसले विशेष खालको हो भन्न थाल्छ। अनि त्यति बेला त्यो नाम राख्दै गर्दा मैले सोचेको थिएँ कि यो पृथ्वी एउटा घर हो। पृथ्वीका सबै मानिसहरू, हामी सबै जाति एउटै जातिका हौँ, मानिस जातिका हौँ। पृथ्वी नभए हामी कोही पनि रहँदैनौँ र सबभन्दा आधारभूत कुरा भनेको धरातल हो, पृथ्वी हो, जो एउटा कुनामा त्यसलाई असर पर्दा अर्को कुनालाई पनि त्यसले छोइसकेको हुन्छ।
त्यसकारण अब हामीले सारा पृथ्वीको पक्षमा सोच्नुपर्छ, धरतीको पक्षमा सोच्नुपर्छ, धरतीभरि भएका मानवताको पक्षमा सोच्नुपर्छ। मैले त्यति बेला मानवताको सन्दर्भमा मात्रै सोचेको थिएँ। कालान्तरमा मेरो विचार बढ्दै जाँदा म मानव इतर विचारहरूको पक्षमा पनि उभिँदै थिएँ। तर जब एउटा सङ्घर्षशील गृहस्थीमा प्रवेश गरियो, जीविकाको सङ्घर्षमा लड्न थालियो, जागिर खान थालियो, सन्तान उत्पादन हुन थाले, आवश्यकताहरू बढ्न थाले, मैले मेरो धरावासीय चेत जुन हो त्यो मैले कहाँ छोडे छोडे मलाई पत्तै भएन। त्यो त धेरै पर छोडिसकेछ, छुटिसकेछ। अनि म एउटा खास धर्मको, एउटा खास जातिको, एउटा खास भाषाको, एउटा खास राष्ट्रियताको खोलहरूमा एकदमै सुरक्षित ढङ्गले बन्द हुँदै गएँ। अनि मैले सोच्दा पनि, लेख्दा पनि, बोल्दा पनि यिनै चिजहरू बोलिरहेँ, लेखिरहेँ, सोचिरहेँ, भनिरहेँ। आज आएर सोच्दछु फेरि म एकपल्ट मेरो त्यो प्रारम्भिक कालको चिन्तनको नजिक पुगेर जब विचार गर्छु, मैले आफूलाई कहाँ कहाँ छोड्दै आएँ, कहाँ कहाँ बिगार्दै आएँ त, मेरो चिन्तन धारा कहाँनिर आएर चाहिँ खलबलियो त। हुन त मैले मात्रै यसरी सोचेर यो संसार सम्मिने त होइन, संसार सम्याउने काम मेरो मात्रै पनि होइन अथवा मेरो त हुँदै होइन। मैले जो बोध गर्नु पर्थ्यो, जो बुझ्नु पर्थ्यो, त्यो बुझ्ने अधिकार त मेरो आफ्नो थियो, बुझ्न पाउने स्वतन्त्रता त मलाई थियो। मैले सबैको जिम्मा लिन नसकौँला, सबैका सोचाइ अनुसारको म हुन नसकौँला अथवा मेरो सोचाइ अनुसार अरू सबै नहोलान्, स्वाभाविक छ। तर मैले आफ्नै निम्ति मात्रै भए पनि एउटा निष्ठाको आत्मबल स्थापित त गर्न सक्थेँ, त्यो त सकिएनछ। अनि आज मैले हिँडेर आएका ती पुराना बाटाहरूमा यति ठुल्ठुला खाल्डाहरू देख्छु, यति ठुल्ठुला अक्करहरू भिरहरू देख्छु, जहाँ म फर्केर गएँ भने पनि फेरि फर्केर पल्लो डिलसम्म पुग्छु जस्तो लाग्दैन। मलाई नलाग्नु भनेको धेरै अरू मानिसहरूलाई पनि नलाग्नु नै हुन्छ, किनभने जसले आफ्ना हिजो हिँडेका बाटातिर फर्केर हेर्नेछन्, आफूले टेकी आएका पाइतालका डामहरू देख्नेछन्, आफूले गरेका गल्तीहरू अथवा आफूले फर्किन नसकेका फड्केहरू देख्नेछन्। अनि यहाँ आइपुग्दाखेरि अब कहाँ आइपुग्यो त भनेर हेर्दाखेरि कैयौँ त्यस्ता वैकल्पिक बाटाहरू छोड्दै आइएछ नि त। दायाँ गएको भए अर्कै ठाउँ पुगिन्थ्यो होला, बायाँतिर लागेको भए अर्कै ठाउँ पुगिन्थ्यो होला। ती बाटामा जति नयाँ नयाँ बाटाहरू मूल बाटाबाट छुटिँदै जान्थे, बाटाहरूतिर पनि कहिलेकाहीँ पस्दै गएको भए हामी ती गोरेटाहरू फेरि अर्को मूल बाटोमा गएर जोडिएको हुन्थ्यो होला, फेरि अर्को बाटोमा गएर जोडिएको हुन्थ्यो होला, अर्कै अर्कै दिशातिर हामी पुग्थ्यौँ होला कि फेरि अर्कै दुनियाँमा पुगिन्थ्यो होला। तर जुन बाटो हुँदै आज जो जो जहाँ जहाँ आइपुगेका छौँ, त्यहाँ आइपुगेकोमा के हामी ठिक बाटोमा आइपुगेका हौँ भन्ने लाग्छ? जहाँ आइपुगेका हौँ कि त्यहीँ आइपुग्न लागि हामी हिँडेका हौँ त? जे सोचिराखेका छौँ हाम्रो सोचाइको अन्तिम बिन्दु यही हुनुपर्छ भन्ने लागेरै हामी यो सोचाइको धरातल स्थापित गर्दै थियौँ। आज म फेरि मेरो प्रारम्भिककालीन चिन्तनको तहमा फर्केर गएर हेर्दा के देख्छु भने हामीले सम्पूर्ण समय मानव केन्द्रित चेत बनाएर जीवन बितायौँ, बिताइरहेका छौँ। हामी मानवताका कुरा गर्छौँ, मानव धर्मका कुरा गर्छौँ, मानव कल्याणका कुरा गर्छौँ, बालबच्चाको सुरक्षाको कुरा, बुढाबुढीको सुरक्षाको कुरा, महिलाहरूको संरक्षणको कुरा, देशको, जातिको, संस्कृतिको संरक्षणको कुरा, तिनलाई अप्ठ्यारो पार्नेहरूका विरुद्ध सङ्घर्ष गर्ने कुरा, यिनै कुराहरूमा हामी ठुल्ठुलो आवाजले सङ्गठित पनि भइरहेका छौँ, कराइ पनि रहेका छौँ। मानवताको पक्षमा, मानवताकै विरुद्धमा हाम्रो अभियानहरू छन्। जब हामी एउटा सीमित घेराभित्र सीमित जाति, सीमित भाषा, सीमित संस्कृति, सीमित राष्ट्रका पक्षमा उभिन्छौँ, त्योभन्दा भिन्न जाति, संस्कृति, भाषा, राष्ट्रियताका पक्षधरहरूलाई हामी इतर सम्झिन्छौँ र तिनका विरुद्धमा हामी आक्रामक बन्दछौँ। हामीद्वारा तिनीहरू नै घाइते होलान् अथवा तिनीहरूद्वारा हामी मारिएलाौँ। हामीले भनिरहेको मानवता चाहिँ कहाँ गयो त्यहाँ? कुन मानवताको कुरा गर्थ्यौँ हामी? समग्र मानवताको कुरा गर्थ्यौँ कि आफ्नो खास जाति, संस्कृति, भाषा, धर्मसँग जोडिएकाहरूको पक्षधर मानवताको मात्रै कुरा गर्थ्यौँ? हामीले गरिरहेको मानवता कुन तहको हो? एउटा ठुलो प्रश्न आफैतिर फर्काएर हेऱ्यो भने यसको पनि यही उत्तर हो भन्न सकिँदैन रहेछ। तर यसो विचार गर्दाखेरि हामीले मानव इतर संसारलाई त देखेकै छैनौँ। हामीले रुखलाई देखेका छैनौँ, चराचुरुङ्गी देखेका छैनौँ, अन्य जीवजन्तु देखेका छैनौँ, हामीले समुद्रमा समुद्री जीवहरू देखेका छैनौँ। हामीले मानव इतर कुनै चिजै देखेका छैनौँ, न वनस्पति, न जीवजन्तु, न कीटाणुहरू, केही पनि देखेका छैनौँ। देखेका छौँ तर तिनलाई मूल्य दिएका छैनौँ। राम्रो रुख देख्यौँ भने यसलाई देख्ने बित्तिकै हामी यो रुखलाई काटेर यस्तो प्रयोग गर्न सकिन्छ भन्ने हाम्रो दिमागले हिसाब गर्न थाल्छ। एकदम बलियो कुनै खसी देख्यो भने मांसाहारीले त्यो खसीको बलियोपनलाई आफ्नो एक छाक तरकारी बनाउने सोच्दछ। एउटा राम्रो छिप्पेको भाले देख्यो भने त्यो भालेलाई पनि एक छाक तरकारी बनाउने सोच्दछ। त मान्छेले आफ्नो हितमा, आफ्नो पक्षमा, आफ्नो सुरक्षाको लागि आफैसँग त लड्छ लड्छ, आफ्नै छरछिमेक साथीभाइसँग त लड्छ, आफूभन्दा इतर विचारधाराकासँग पनि लड्छ। लड्दा लड्दै ऊ प्रकृतिका अन्य 99 कुराहरूसँग पनि लड्दछ। यदि प्रकृतिले मानिस समेतलाई जोड्दा 100वटा चिज बनाएको हो भने मान्छेलाई हटाइदिँदा बाँकी रहेका 99 जो हुन् ती 99लाई त्यो एकले शासन गरिरहेको छ, शासन गर्न चाहन्छ, आफ्नो बनाउन चाहन्छ। जमिनलाई मेरो भन्छ रेखा कोरेर उसले बेच्छ। कोही धनी हुन्छ, कोही गरिब हुन्छ। एउटा जमिनमा एउटा काल्पनिक रेखा कोर्छ र त्यो काल्पनिक रेखाको बिचको धरातलको मालिक हुन्छ र अर्को त्यो मान्छेलाई तैँले यो धरतीमा टेक्न पाउँदैनस्, मलाई पैसा नतिरिकन भनेर ऊ त्यो जमिन बेच्दछ। जुन जमिन उसको कहिले हो, कहाँबाट ल्याएको हो उसले, कहिले भेला गरेको, कसले बनाएको हो त्यो? सबै एउटै हैसियतबाट जन्मेकाहरूले कसैले जमिन यो पृथ्वीलाई कब्जा गर्छ र यो मेरो तेरो हो, तेरो होइन भन्छ। जमिनलाई आफ्नो कब्जा गरेको छ, वनस्पतिलाई कब्जा गरेको छ, जीवजन्तुलाई कब्जा गरेको छ, समुद्रलाई कब्जा गरेको छ, आकाशलाई कब्जा गरेको छ। मेरो देशको सीमाभन्दा माथिको आकाशमा तैँले प्लेन उडाउन मिल्दैन, पाउँदैन। आकाश पनि उसले आफ्नो सीमाभित्र आकाशलाई पनि निर्धारित गरेको छ। यसरी हेर्दाखेरि, मानव केन्द्री भएर हेर्दाखेरि मानवभन्दा बाहिरको संसारलाई हामी देख्न छोडिसकेका छौँ। त्यसले हामीभित्र कति धेरै क्रूरतालाई बढाउँदै गएको होला त।
हामी दिनदिनै झन् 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 क्रूर हुँदै जानुको पछाडिको कारण के होला त भन्दा मानव इतर संसारप्रति हामी अन्धतापूर्ण ढङ्गले व्यवस्था गरिरहेका छौँ। मानव इतर संसार भनेको 99 अरू चिजहरूको संसार हो, जुन कुरा हामीलाई कति कुरा हामीलाई थाहा नै छैन, हाम्रो ज्ञानमै छैन। त त्यसको संरक्षण नगरी, 99 कुराहरूको संरक्षण नगरी हामी एक एक कसरी सुरक्षित रहन्छौँ? हामी एक सुरक्षित रहनलाई बाँकी 99हरू पनि सँगसँगै संरक्षित हुँदा मात्र हामी एक पनि सँगै रहने हो। अन्यथा रुखले, वनस्पतिले अक्सिजन फाल्न छोड्यो भने अनि चराचुरुङ्गीहरूले उनीहरूले जे जे गर्दथे ती गर्न छोडे भने, प्रकृतिले जसलाई जे जे गर्ने भूमिका दिएर पठाएको छ तिनले त्यो काम गर्न छोडे भने के मानिस आफू एक्लै यो धरतीमा सुरक्षित रहन सक्छ? हामी भन्छौँ हामीले धेरै मानिसले धेरै गऱ्यौँ, धेरै विकास गऱ्यौँ, उन्नति गऱ्यौँ, सारा आविष्कारहरू सारा गऱ्यौँ भन्छौँ। हामी अन्तरिक्ष चारिरहेका छौँ भन्छौँ, समुद्र सबै खोतल खातल पार्यौँ भन्छौँ, जमिनभन्दा तल तल गएर पनि ल्याबोरेटरीहरू बनायौँ भन्छौँ। तर के हामीले हाम्रो शरीरमा बग्ने रगत बनाएका छौँ? कुनै कारखानाले मान्छेको शरीरमा बग्ने रगत बनाएको छ? त्यो त छैन। एउटा मान्छेको मृगौला बिग्रियो भने अर्को मान्छेको मृगौला त्यहाँ दिनुपर्छ। खोइ त हामीले प्लास्टिकको मृगौला बनाउन सकेनौँ। एउटा मान्छेको कलेजो बिग्रियो भने अर्को मान्छेको कलेजो काटेर दिनु पर्यो। खोइ त्यहाँ त ल्याबोरेटरीमा बनेको कुनै कलेजो ल्याएर जोड्न सकिएन। हामीले पत्ता मात्र लगायौँ नि, हामी मान्छेले पत्ता लगायौँ, ए यस्तो पनि हुँदो रहेछ है, यसो गर्दा यसो हुँदो रहेछ है भनेर थाहा पायौँ। पानी पनि हामी मानिसले बनाएको होइन, प्रकृतिकै नियमभित्र हाइड्रोजन र अक्सिजनहरूको अनुपात मिलेर त्यहाँ पानी बनेको छ। पानी हाइड्रोजन र अक्सिजनका दुईटा, अक्सिजनको एउटा अणु र हाइड्रोजनका दुईटा अणु मिल्दाखेरि पानी हुँदो रहेछ भन्ने हामीले थाहा पाएको हो। हामीले ती दुईटालाई जोडेर पानी बनाएको त होइन। भने प्रकृतिसँग भएका चिजहरूले के भूमिका गरिरहेका छन् भन्ने त्यो थाहा पाउने मात्रै काम हामी मान्छेले धेरै गऱ्यौँ भने त्यति गऱ्यौँ, त्यहाँभन्दा बढ्ता गरेका होइनौँ। तिनबाट हामीले सुविधा त लियौँ, ठिकै छ, तर हामी मानव इतर संसारको विपक्षमा हाम्रो साहित्य, हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सारा चिजहरू जसरी प्रयोग गरेका छौँ त्यसले हामी सुखी छौँ त? हामी व्यक्ति पनि सुखी छौँ त? छैनौँ। संसारमा जति धर्महरू छन् ती धर्महरूले जति अर्ती उपदेशहरू दिन्छन्, ती धर्महरूले जति प्रकारका चाहिँ आख्यानहरू निर्माण गरेका छन्, ती धर्मले गरेका आख्यानहरूमा मानव इतर कुरा कति छ? मानव इतरको हितको निम्ति त्यहाँ के भनिएको छ? आत्मा हुन्छ, आत्मावादीहरूले के भन्छन्? आत्मा हुन्छ, आत्मा अमर हुन्छ, आत्मा मर्दैन, शरीर मरे पनि आत्मा निक्लेर बाहिर जान्छ, त्यो चेतना चाहिँ जीवित रहन्छ। अनि तिमीले राम्रो पुण्य कर्म गर्यो भने तिमी फेरि अर्को जुनीमा मान्छे भएर जन्मिन्छौ, तिमीले खराब कर्म गर्यो भनेदेखि तिमी अन्य जीव जन्तु भएर जन्मिन्छौ र दुःख पाउँछौ भनिरहेको हुन्छ। त उडुसको पनि त आत्मा होला नि। उडुसलाई पवित्र आत्मा बन्नको निम्ति उडुसको निम्ति के उपदेश छ त? बाँदरको निम्ति हाम्रो धर्मशास्त्रमा बाँदरलाई के उपदेश छ त? हे बाँदर, तिमी यसो यसो गर्यो भने तिमी अर्को जन्ममा मान्छे हुन्छौ, तिमीले मान्छे हुनका लागि यो बाँदर जोनीमा तिमी यो यो कर्म गर भनेर बाँदरको निम्ति के उपदेश छ? सुँगुरको निम्ति के उपदेश छ त? यो वृक्ष रुखलाई पनि के उपदेश छ? तिमी सदाकालसम्म यो रुख भएर नबस, तिमीले यो यो कर्म गर्यो भने अर्कोपल्ट तिमी चाहिँ जीवजन्तु भएर हिँड्न डुल्न सक्ने भएर जन्मिन्छौ, तिमी मुक्ति हुन्छौ भनेर रुखहरूको लागि के उपदेश छ? अर्थात् यी सबै प्रश्नको पछि मैले भन्न खोजेको के भने सबै धर्मशास्त्रहरू, सबै ज्ञानशास्त्रहरू मानव सापेक्ष छन्, मानव पक्ष छन्, मान्छेलाई केन्द्रमा राखेर बनाएका छन् र मान्छे आफू केन्द्रित, मानव केन्द्रित भएर सबै निर्णयहरू, न्याय निसाफहरू गर्दछ र आफै दुखी छ। यदि व्यक्ति म आफू दुखी छु भने पनि यिनै सब कारणहरूले म एक्लै पनि दुखी छु। म एक्लै मानव इतर मानव भएर सोचौँला, तर मेरो इतर मानव सोच एक्लैले कहाँ पुर्याउन सक्छु अथवा त्यसबाट म कहाँ सुरक्षित छु? फर्केर फेरि म त्यहीँ आउनुपर्छ जहाँबाट म मेरो यात्रा, जीवनको यात्राको प्रारम्भ भएको थियो। तर खासमा चिन्तनको कुरा के भने हामीले मानव इतर ढङ्गले पनि अब सोच्नुपर्ने, योजनाहरू बनाउनु पर्ने, कार्यक्रम बनाउनु पर्ने, हाम्रा गीत सङ्गीतहरू, हाम्रा साहित्यहरू, हाम्रा न्याय निसाफहरू, हाम्रा राजनीतिका सिद्धान्तहरू, यी सब चिजहरू मानव केन्द्रितबाट अलिकति मानव इतर पक्षका लागि पनि बन्नुपर्ने, सोच्नुपर्ने हुन्छ। धेरै ठाउँमा छ, तर पुगेको छैन, त्यतिले भएको छैन। अब कसैले चाहिँ लाइसेन्स लिएर चाहिँ मासु व्यापार गर्न पाउँछ, त्यतिकै मासु व्यापार गर्न पाउँदैन, तर सरकारबाट लाइसेन्स लिएर चाहिँ पाउँछ। लाइसेन्स लिए पनि नलिए पनि उसले गर्ने काम त के हो भन्दाखेरि जीवको हत्या त हो नि। लाइसेन्स लिएर खसी काट्दा खसीलाई नदुख्ने त होइन। लाइसेन्स लिए पनि नलिए पनि खसी काट्नु त खसी काटिनु नै हो, अथवा कुकुर निमोठिनु त कुकुर निमोठिनु नै हो, रुख ढाल्नु त रुख ढाल्नु नै हो। मानव पक्ष दृष्टिकोणले हेऱ्यो भने त्यस्तो हुन्छ। अब अहिले हाम्रो देशमा बाँदरको सङ्ख्या धेरै बढेर बाँदरले धेरै दुःख दियो, बालीनाली खायो, घर घरसम्म बाँदर आउन थाल्यो, पकाएर राखेको खानेकुरा चुलाबाटै भाँडो बोकेर जान थाल्यो, आपत पऱ्यो, बाँदर नियन्त्रण गर्नु पर्यो भन्ने आवाजहरू उठिरहेका छन्। त बाँदर कसरी यति धेरै भयो त भन्दा जति बेला मानिसहरू गाउँ गाउँमा बसेर खेतीपाती गर्थे, बाँदरहरू एउटा सीमित जङ्गलमा रमाएकै थिए। जब मानिसहरूले गाउँ छोड्दै गए र ती खेतीपाती गरेको जमिनमा रुख बिरुवा हुर्केर जङ्गल हुँदै गयो। जब जङ्गल चाहिँ सहरतिर बढ्दै आयो, जब जङ्गल चाहिँ विकसित गाउँतिर जङ्गल यता सहर पस्दै गयो, गाउँ पस्दै गयो, जब जङ्गल बाँदर पनि जङ्गलसँगै गाउँ पस्दै गए, सहर पस्दै गए। त कुनै पनि जीवजन्तुहरूलाई हामीले कसरी नियन्त्रण गरेका थियौँ र हामीले छोड्दै जाँदा उनीहरू कसरी वृद्धि भइरहेका छन्। आज बाँदरको सङ्ख्या बढेर हामी मान्छे आतङ्कित छौँ भने हामी मान्छेको सङ्ख्या बढ्दा बाँदर कति आतङ्कित थिए होला। जङ्गल बढ्दाखेरि हामी मान्छे आतङ्कित भयौँ, हामीले जङ्गल फाँडिरहँदा वृक्षहरू कति आतङ्कित थिए होला। विश्वको जनसङ्ख्या 8 अरबबाट उँभो लागिसक्यो। हामी 8 अरब मान्छेलाई चाहिने अक्सिजन कारखानाले बनाएर पुग्छ, वनस्पति नै आवश्यक छ नि। तर वनस्पति त हामी वनस्पतिलाई जोगाउने त हामी सोचिरहेका हुँदैनौँ। आज रुसलाई युक्रेनका केही ठाउँहरू चाहियो, अनि रुसले युक्रेनलाई हिर्कायो, युक्रेनले रुसलाई हिर्कायो। बम बारुदहरूले त्यहाँका वनस्पति कति नष्ट भए, त्यहाँका चरामुसा कति नष्ट भए, त्यहाँका जीवजन्तु कति नष्ट भए। मानव इतर प्रकृतिसँग मात्रै आधारित भएर बसेका, आश्रित भएका मानव इतर जीवजन्तु वनस्पतिहरूको के हालत भयो होला। इजरायली र प्यालेस्टाइनको बिचको युद्धमा गाजापट्टि ध्वस्त भइरहँदाखेरि त्यहाँका चरा मुसाहरूको हालत के भयो होला, त्यहाँका रुखपातको हालत के भयो होला।
त्यहाँका अरू मानव इतर अरू चिजवस्तुहरूको हालत के भयो होला? जहाँ जहाँ युद्ध हुन्छ त्यो युद्धले कुनै एउटाको अभिष्टता पुरा होला, कुनै एउटा देश अथवा एउटा जाति अथवा एउटा राजनीति हार्ला, अर्कोले जित्ला। उनीहरूको हार्नुको दुःख र जित्नुको आनन्द बाहेक त्यहाँ भएको नोक्सानीको क्षतिपूर्ति चाहिँ कसरी हुन्छ त? मान्छेले आफू आफूमा लडाइँ गर्दैछौँ, अरूलाई के मतलब भनिरहँदाखेरि तर दुईजनाको लडाइँले तेस्रो नष्ट हुँदै गएको कुरा कसरी थाहा पाउने? त्यसैले म आफै सोच्दछु, मैले त्यस कालमा जे सोचेँ म बिचमा कहाँ हराएँ, अब अहिले आएर फेरि म त्यो प्रारम्भिककालीन चेतमा आइपुग्दा मैले पनि के चाहिँ गरेछु त? मैले यत्रो किताबहरू लेखेँ, 30वटा किताब मेरा अहिले बजारमा छन्, 8-10वटा किताब कम्प्युटरमा छन्। ती किताबभित्र मैले मानव इतर साहित्य चाहिँ के लेखेँ? मानिसका पीडा र दुःख बाहेक अरूका के लेखेँ? मैले पनि त सबैले गरे सरै गरेर छु नि त। मैले मान्छेभन्दा बाहिरका पशु पक्षी वनस्पतिहरूको माथि त कुनै कथा उपन्यास लेखिनँ। धेरै साहित्यकारहरू छन् अहिले पर्यावरण साहित्य भनेर लेख्नेहरू आउन थालिसकेका छन्। उनीहरू मभन्दा धेरै अघि पुगे भन्ने मलाई लाग्छ। सञ्जीव उप्रेतीले हंस भन्ने एउटा उपन्यास प्रकाशित गरिसक्नु भएको छ। त्यो पढ्दा पनि मलाई लागेको थियो, ओ यो त नयाँ काम भएछ। अरू धेरैका किताबहरू आइरहेका छन्, पढिँदै पनि, तर हाम्रो नेपाली साहित्यमा हामीले मानव इतर साहित्य चाहिँ कति लेखेका छौँ? विश्वका अरू अरू भाषामा धेरै लेखिएको होला, हामीले पढ्न नपाएको पनि होला, लेखिरहेका पनि छन्। तर हामीले सोच्दा त हामी त नेपाली भाषा, नेपाली संस्कृति र नेपाली वातावरण सोच्ने हौँ नि त। हाम्रै सीमाभित्र सोच्दा पनि हामीले मानव इतर साहित्य चाहिँ कति लेख्यौँ त? मानव इतर चिन्तन हामीले कति गरिरहेका छौँ? मानव इतर संसारबारे हाम्रो अध्ययन कति छ? एकदम यो गम्भीर कुरा लाग्छ मलाई। त्यसैले अब म के सोचिरहेको छु भने व्यक्तिगत रूपमा म आफू पनि एकपल्ट मानव इतर लेखनतिर प्रवेश गरौँ भन्ने सोच्दैछु र अरू पनि समकालीन लेखक साहित्यकार साथीभाइहरूसँग पनि म यो कुरा भन्न चाहन्छु कि हामी अब अलिकति मानव इतर चिन्तनमा पनि जाउँ। मान्छेका बारेमा हामीले धेरै लेख्यौँ, धेरै रोयौँ, धेरै करायौँ, धेरै चिच्यायौँ, धेरै गुणगान पनि गायौँ, धेरै रमाइलो पनि गऱ्यौँ, तर मान्छेभन्दा बाहिरको संसार कस्तो छ? हामी हाम्रो साहित्यबाट, हाम्रो दर्शनबाट, हाम्रो गीत सङ्गीतबाट हामी एकपल्ट त्यता हेरौँ, त्यो संसारमा पनि प्रवेश गरौँ भन्ने मलाई लाग्छ।